दर्शक नमस्कार। यो हेर्न सक्नुहुन्छ दिल्ली बजार कारागारको अवस्था। म दिपेश कुमार डाँफे खबरबाट। र अघि भर्खरै यहाँ सबै कैदीहरू कति निस्केर अनि उनीहरूलाई नेपाल प्रहरीले समातेर लगिसकेको छ फेरि हिरासतमा। र हेर्न सक्नुहुन्छ भित्र पुरै घरहरू पनि जलेको छ। र हेर्न सक्नुहुन्छ फेरि यो लगिरहेको अवस्था छ हिरासतमा। हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र पारी जाउँ न पारी। दर्शकवृन्द अघि भर्खरै यो कैदी भई सबै अब धेरै जेलबाट भागिसकेको छ। रौतहटको गौरबाट 260 जना भागिसकेको छ। 291 मध्ये 31 जना मात्र बाँकी छ। हेर्न सक्नुहुन्छ। र यहाँ जेलहरू अनि हेर्न सक्नुहुन्छ। उता उता हामी मिडिया त उता भिडियो खिच्न जानु। हेर्न सक्नुहुन्छ कैदी बन्दीलाई फेरि हिरासततिर लगिरहेको अवस्था छ। यो पुरै यहाँ अलिकति झन्डै हानाहानको अवस्था थियो दर्शकमा, र हामीले प्रत्यक्ष देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यो दिल्ली बजार कारागार छ। अघिसम्म भित्र ल जान दिइरहेको थियो, अहिले जान दिएको अवस्था छैन।
के केसमा जेल परेर तानो भयो क्या अब?
त्यो हो नि त।
के केसमा जेल परेर? सर्वोच्च
तपाईँले अस्ति भर्खर जग्गा किनेको होइन? कहाँ छ त्यो प्रमाण?
सक्यो त।
अनि
ऊ त्यही हो, मेरो घरै त्यही हो।
त्यो घर भन्दा नि त्यो घर मेरो हो भन्दा नि तपाईँले पत्याउनु पर्दैन अब।
हो नि त, म त्यहाँ बसेर मेरो हो
अनि खै नापिकारले पुरै जले, मालपोत पुरै जल्यो,
कम्पनीहरू सबै जल्यो पुरै।
सबै जल्यो। अनि त्यो कम्पनी मेरो हो भन्ने प्रमाण के अब?
कहाँ
दर्शकवृन्द अब यो जलाउनेहरू चाहिँ अब नेविसङ्घ रासिप्यू होइन, क्रान्तिकारीहरूको हुन्ड के अरे झुन्ड थियो भनेर भनिरहेका छन्। किनभने प्रमाणहरू नष्ट गरेपछि यो अब किनेको जग्गाहरू मेरो हुन्छ भन्ने कुराहरूले गर्दा दर्शकवृन्द अब हेर्न सक्नुहुन्छ अवस्था। हामीले प्रत्यक्ष देखाइरहेका छौँ। पारी हिल्टन होटल पनि हेर्न सक्नुहुन्छ, अझै आगो बलिरहेको छ त्यहाँ दन्दनी।
यो हामी भ्रममा नपरौँ, ती युवाहरू चिना बिचरा बच्चा चलाए, चलाए, त्यो चलाउने अर्कै छ, यो पुरै जसले चलायो नि त्यही निर्देशित छ।
दर्शकवृन्द यो हेर्न सक्नुहुन्छ।
यो के भने हामी नेपालीको हातमा जान्छ भनेर यो सरकार अब नेपालीको बस्न छैन।
र कति हल्ला गरेर
सेना होइन नगर भनेर हामीले जस्तो हात जोड्न सक्छ नि त सेनाले,
ए दिदी हल्ला नगरौँ न, सबैजना लाइभमा।
बिस्तारै बोल्नु पर्यो।
गर्नु गर्नु बाँकी
र यो नेपाल रेड क्रस सोसाइटीको पनि हेर्न सक्नुहुन्छ उद्धारकर्ताहरू हामीले प्रत्यक्ष देखाइरहेका छौँ दर्शकवृन्द। दर्शकवृन्द अघि पुरै यहाँ आर्मीहरू सुतेर यहाँ त्यो भाग्ने कैदीहरूलाई सिधै हान्ने अवस्थामा थियो दर्शकवृन्द। तर संयोग त्यस्तो भएन, नियन्त्रणमा लियो। अहिले पनि त्यहाँ बाटोमा देख्न सक्नुहुन्छ कैदीबन्दीहरू त्यहाँ बसिरहेका छन्, घुँडा टेकाएका छन् नेपाली आर्मीले र हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
कारागारमा राखिएका कैदीबन्दीहरूलाई यहाँबाट स्थानान्तरण गरिँदैछ।
यहाँबाट कैदीबन्दीहरूलाई
यसरी बसेका कैदीबन्दीहरू अपायरी देखिएका छन्।
अरू ठाउँमा स्थानान्तरण गरिरहेको अवस्था छ। दर्शकबिन, यो गाडीमा आर्म्ड पुलिस फोर्सको।
अहिले त कसैले मलाई के भने कहाँ जाने?